तृणमूल प्रार्थी अमरसिंह राईको चुनावी प्रचार कार्यक्रम कालेबुङ नगरपालिका क्षेत्रमा निरन्तर रूपमा चलिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिद्वारा गरिएको उक्त चुनावी प्रचार कार्यक्रम आज 35 नम्बर समष्टि अन्तर्गत 15 नम्बर वार्डमा सम्पन्न भएको छ। सभामा समष्टि सभापति शेखर म्याकडोनाल्ड, विनय घिसिङ, भुवन खनाल, नगरपालिका अध्यक्ष रवि प्रधान आदिको उपस्थितिमा रहेका थिए।
संस्कृति र मेरो संस्कृतिमा फरक छैन भनेदेखि आज हामी किन फरक विचारधारा लिएर अघि बढ्ने? हामी किन फरक विचारधारा लिएर अघि बढ्ने? तपाईँको रहनसहन, तपाईँको संस्कृति, तपाईँको विचार मिल्छ। तपाईँ पनि जातिको निम्ति काम गर्नुहुँदैछ, हामी पनि जाति र माटोको निम्ति काम गर्दैछौँ। यो भूमिलाई उर्वर भूमि बनाउने दिशामा काम गर्दैछौँ भने आज हामी बीचमा, हाम्रै दाजुभाइको बीचमा हाम्रो मत भिन्नता किन? आज हामी एक भएर यो भूमिको निम्ति काम गर्नुपर्छ, यो माटोको निम्ति काम गर्नुपर्छ, यो ठाउँलाई उन्नतशील बनाउने दिशामा काम गर्नुपर्छ। म तपाईँहरूलाई आह्वान गर्छु, जति पनि पलायन भएर बस्नुभएको छ, तपाईँहरू सजग व्यक्ति हुनुहुन्छ, सचेत व्यक्ति हुनुहुन्छ, तपाईँहरू आउनुहोस् अगाडि, तपाईँहरू अघि आएर नेतृत्व गर्नुहोस् यो ठाउँको निम्ति। तपाईँहरूले यो ठाउँलाई उन्नतशील बनाउनुहोस्, विकसित बनाउनु। पहाडलाई घरिघरि दुःख दिने, पहाडको मानिसहरूलाई दुःख दिएर अन्याय गरेर फेरि प्रताडित गर्ने काम, यहाँनिर स्ट्राइक गराउने काम, यहाँ बन्द चलाउने काम, यहाँनिर चालक दाजुभाइहरूलाई दुःख दिने काम, यहाँनिर मजदुर दाजुभाइहरूलाई दुःख दिने काम, खटी खाने मानिसहरूलाई दुःख दिने काम, विद्यार्थी नानीहरूलाई स्कुल जानबाट वञ्चित गराउने राजनीति देखिन्छ। अब हामी माथि उठ्नुपर्छ भनिकन म तपाईँहरूलाई अनुरोध।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले विभिन्न स्थानमा चुनाव सभाहरू आयोजना गर्दै आइरहेको छ र 35 नम्बर समष्टि अन्तर्गत हामीले विभिन्न वार्डहरूमा, खासमल क्षेत्रका विभिन्न ठाउँहरूमा हामीले जनसभा, चुनावी सभाहरू, कोठे बैठकहरू आयोजना गर्दै आइरहेका छौँ र प्रत्येक सभाहरूमा स्थानीय मानिसहरूको एउटा उत्साहजनक सहभागिता हामीले पाइरहेका छौँ र अमरसिंह राई सरलाई विजय गराउनको निम्ति हरेक वार्डवासीले, वार्ड पार्षद पार्षदिकाहरूले, नगरपालिका अध्यक्ष आफै पनि लागिरहनु भएको छ, उपाध्यक्ष लागिरहनु भएको छ, वार्ड पार्षद पार्षदिकाहरू लागिरहनु भएको छ, वार्ड कमिटीका सदस्यहरू, युवा मोर्चाका सदस्यहरू, नारी मोर्चाका सदस्यहरू, प्यारेन्ट बडीका जम्मै सदस्यहरू सबै लागेर एक्टिभली उहाँहरूले काम गरिरहनु भएको छ र 35 नम्बर समष्टि कमिटीको पक्षबाट हामीले हरेक ठाउँमा जुन प्रकारको सभा गर्दै आइरहेका छौँ त्यो प्रत्येक ठाउँहरूबाट जुन प्रकारको रेस्पोन्स हामीले पाउँदैछौँ त्यहाँबाट स्पष्ट हुन्छ 35 नम्बर समष्टिमा हामी राम्रो मार्जिनमा हामी चुनाव जित्नेछौँ र 35 नम्बर समष्टि मात्र होइन, कालेबुङ र यो दार्जिलिङ संसदीय क्षेत्रबाट यसचोटि अमरसिंह राई सरको जित निश्चित छ। र आज हामीले यो 15 नम्बर वार्ड अनि 16 नम्बर वार्डलाई पनि समेटेर आजको यो चुनावी सभा इस्मेन रोड प्राइमेरी स्कुल परिसरमा आयोजना गरेका छौँ र यो सभामा हामी यहाँका वार्डवासीलाई, 16 नम्बर वार्डका अनि 15 नम्बर वार्डका वार्डवासीलाई, कार्यकर्ताहरूलाई, सदस्यहरूलाई हामी जानकारी गराउनेछौँ यो लोकसभा चुनावमा किन अमरसिंह राई सरलाई हामी विजयी गराउन अग्रसर भइरहेका छौँ, यसमाथि उहाँहरूलाई हामी अवगत गराउनेछौँ। यसको साथसाथै नगराध्यक्ष रवि प्रधान पनि यसमा प्रमुख रूपमा उपस्थित हुनुहुनेछ र उहाँले पनि वार्डवासीलाई आज सम्बोधन गर्नुहुनेछ र एउटा राम्रो मार्जिनमा, राम्रो प्रतिशतमा यसचोटि हामी अमरसिंह राईलाई जित गराउनेछौँ र यो जित निश्चित भइसकेको छ।
जुन माहौल चलिरहेको छ, सबैजना अत्यन्तै उत्सुक खुसी छन्। अध्यक्ष विनय तामाङज्यू अनि थापाज्यूको नेतृत्वलाई एकदमै हाँसी खुसी स्वीकारेर आज पहाड सबै नै शान्ति साथसाथै एउटा विकासको माध्यमबाट नै विशेष गरी आज आफ्नो जातिको निम्ति यसरी सबै एक भएर अघि आएको छ। र यसै एउटा सन्दर्भमा विशेष चुनावी एउटा आज जनसभा यहाँ वार्ड नम्बर 15मा 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 15मा आज आयोजना भयो, जसमा छिमेकी यहाँ तपाईँको बोर्डर एरिया 16 नम्बर वार्ड पनि पर्न जाँदाखेरि 16 नम्बर वार्डकाहरू पनि एकदम उपस्थित थिए र भारी सङ्ख्यामा सबैजना उपस्थित भइदिएकोमा विशेष समष्टि कमिटीको पक्षबाट हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। अनि हामी एकदमै विश्वस्त छौँ, हामी विश्वास राखेका छौँ कि एकदमै भारीभन्दा भारी मतले विशेष गरी हाम्रो प्रार्थी अमरसिंह राईज्यू अवश्य नै विजयी उहाँ बनिसक्नु भएको छ। एरिया वाइजको रेसियोको मात्रै कुरा आउँछ, अब कुन वार्ड कुन बुथको चाहिँ भोट बेसी त्यति मात्र हो। त्यसले गर्दाखेरि हामी एकदमै खुसी साथसाथै क्षेत्रवासी सबैलाई आभार प्रकट गर्न चाहन्छौँ।